आदरणीय श्रोताहरू, तपाईँ हामी सबैलाई थाहा छ, कुनै पनि पूजामा कर्मपात्रो बनाउने, त्यसै गरी अनि सङ्कल्प गर्ने, मम समस्त रोग निवारणार्थम आयुष्य वृद्ध्यादि सकल कामना सिद्ध्यये श्री सूर्यनारायण प्रीत्यर्थम दीप कलश गणेशादि पूजनपूर्वकम रवि सप्तमी व्रतमहं करिष्ये भनेर यसरी सङ्कल्प गर्ने। दियो कलश गणेश रक्षाबन्धन कलशको मुखमा गणपति देवताहरूको पूजा गर्ने अनि तामाको थालीमा रातो चन्दनले अष्टदल लेखेर सूर्यको ध्यान गर्ने। तेजो रूपम सहस्रांशु सप्ताश्व रथगम वरम द्विभुजम वरदम पद्मम लाञ्छनम सर्वकामदम भनेर यसरी ध्यान गर्ने, प्राण प्रतिष्ठा गर्ने, षोडशोपचारले पूजा गर्ने। धूप दीप गरिसकेपछि क्रममा पुगेपछि सूर्यनारायण भगवानका अङ्ग पूजा पनि गर्नुपर्दछ। ओम मित्राय नमः पादौ पूजयामि, ओम रवये नमः जङ्घे पूजयामि, ओम सूर्याय नमः जानुनी पूजयामि, ओम खगाय नमः उरु पूजयामि, ओम पूषणे नमः गुह्यं पूजयामि, ओम हिरण्यगर्भाय नमः कटिं पूजयामि, ओम मरीचये नमः नाभिं पूजयामि, ओम आदित्याय नमः जठरं पूजयामि, ओम सवित्रे नमः हृदयं पूजयामि, ओम अर्काय नमः स्तनौ पूजयामि, ओम भास्कराय नमः कण्ठं पूजयामि, ओम अर्यमणे नमः स्कन्धौ पूजयामि, ओम आस्कराय नमः मुखं पूजयामि, ओम प्रतनाय नमः नासिकां पूजयामि, ओम जगदेकचक्षुषे नमः नेत्रे पूजयामि, ओम सवित्रे नमः कर्णौ पूजयामि, ओम त्रिगुणात्मधारिणे नमः ललाटं पूजयामि, ओम विरिञ्चि नारायण शङ्करात्मने नमः शिरः पूजयामि, ओम तिमिरनाशिने नमः सर्वाङ्गे पूजयामि भनेर यसरी अङ्ग पूजा गर्ने अनि अर्घ प्रदान गर्ने। नमः सहस्र किरण सर्वव्याधि विनाशन गृहाणार्घं मया दत्तं संज्ञया सहितो रवे भनेर यसरी गरिसकेपछि विसर्जन गरेर टीका प्रसाद ग्रहण गर्ने र सूर्यनारायणको भजन कीर्तनका साथ रात्रिमा जागराम बस्ने विधान पनि बताइएको छ। यो हामीले आजको दिनका सम्बन्धमा चर्चा गर्यौँ। रवि सप्तमी, रथ सप्तमी ज्यादै पवित्र तिथिका रूपमा मानिएको तिथिका सम्बन्धमा अब हामी हाम्रो नित्य प्रसङ्ग, नीतिको प्रसङ्ग, विदुर नीतिको प्रसङ्ग पनि राख्नेछौँ। आदरणीय श्रोताहरू, धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको प्रसङ्ग विदुर भन्नुहुन्छ धृतराष्ट्रलाई, अतीव गुणसम्पन्नो न जातु विनयान्वितः सुसूक्ष्ममपि भूतानां मुपमर्दमुपेक्षते। जो मानिसमा अनेकौं गुणहरू रहेका हुन्छन्, उसको स्वभाव पनि नम्र छ, त्यस्ता मानिसले प्राणी मात्रको थोरै पनि दुःख र पीडालाई उपेक्षा गर्न सक्दैन। परापवाद निरतः परदुःखोदयेषु च परस्पर विरोधे च यतन्ते सततोत्थिताः सदोषं दर्शनं येषां संवासे शुभहृद्भयम् अर्थादाने महान् दोष प्रदाने च महद्भयम्। ये वै भेदनशीलास्तु सकामा निस्त्रपाः शठाः ये पापा इति विख्याता संवासे परिगर्हिताः युक्तांश्चान्यैर्महादोषैर्ये नरास्तान् विवर्जयेत्। जो व्यक्तिहरू सधैँभरि अर्काको निन्दा गरिरहन्छन्, अर्कालाई दुःख कष्ट दिनमा नै अग्रसर हुन्छन्, एक आपसमा विरोध फुट उत्पन्न गर्न सदैव प्रयत्नशील रहन्छन्, जससँग भेट हुनु नै दोषपूर्ण एवं अशुभ ठानिन्छ, जोसँग बस्दा पनि मनमा अत्यन्त भय उत्पन्न हुन्छ, सृजित हुन पुग्छ, यस किसिमका व्यक्तिहरूसँग धन लिँदा महादोष लाग्दछ भने धन दिँदा पनि डुब्न जाने ठूलो डर हुन्छ। अरूहरूमा फुट पारिदिने जसको स्वभाव छ र साथसाथै कामुक, निर्लज्ज, मूर्ख, धूर्त र पापी पनि छ भने त्यस्ता व्यक्तिलाई आफ्नो साथमा बसाउनु हुँदैन, ज्यादै नै निन्दित कर्म हो भन्ने ठानिन्छ भनेर यसरी यी दोषहरू बाहेक मद्यपान गर्ने जस्ता अरू दोषहरू कुनै छन् भने त्यस्ता मानिसलाई पनि त्याग नै गरिदिनु कल्याण हुन्छ। निवर्तमाने सौहार्दे प्रीतिर्नीचे प्रणश्यति या चैव फलनिवृत्ति सौहृदे चैव यत्सुखं यतते चापवादाय यत्नमारभते छे अल्पेप्यकृते मोहान् न शान्तिमधिगच्छति तादृशै सङ्गतं नीचैर्निसंशयैरकृतात्मभिः निशम्य निपुणं बुद्ध्या विद्वान दूराद विवर्जेत। मित्रता समाप्त भएपछि नीच व्यक्तिहरूसँगको प्रेम भाव पनि समाप्त हुन्छ। उसँगको मित्रताबाट उपलब्ध प्रतिफल र सुख पनि नष्ट हुन पुग्दछ। नीच मानिसले मित्रको निन्दा गर्दछ र मित्रलाई नष्ट गर्न प्रयत्न पनि गर्दछ। दुष्ट मानिस अरूबाट सामान्य अपराध भइहालेछ भने पनि शान्त भएर बस्न सक्दैन, बस्ने गर्दैन। यसैले यस्ता नीच अथवा दुष्ट मानिससँगको सङ्गतलाई बुद्धिमानले टाढैबाट छोडिदिनु नै बेस हुन्छ, राम्रो हुन्छ। यो ज्ञातिमनुगृह्णाति दरिद्रं दीनमातुरं सपुत्र पशुभिर्वृद्धिं श्रेयश्चानन्त्यमश्नुते। जसले आफ्ना नातेदार, दीनदुखी तथा रोगी र अशक्तहरूमाथि दया र कृपा गर्दछ, त्यस्ता मानिसको पुत्र, कलत्र, वस्तुभावहरू एवं सुख साधनहरूको त्यस्ताको अभिवृद्धि हुन पुग्दछ र उसलाई लौकिक कल्याण तथा अनन्त सुख प्राप्त हुनेछ। ज्ञातयो वर्धनीयास्तैर्य इच्छन्त्यात्मनः शुभं कुलवृद्धिं च राजेन्द्र तस्मात् साधु समाचर। श्रेयसा युक्ष्यते राजन कुर्वाणो ज्ञातिसत्क्रियां विगुणाह्यपि संरक्ष्या ज्ञातयो भरतर्षभः किं पुनर्गुणवन्तस्ते त्वत्प्रसादाधिकाङ्क्षिणः। आफ्नो कल्याण होस् भन्ने चाहना गर्ने मानिसले आफ्ना कुल कुटुम्ब र नातेदारहरूको उन्नति गराओस्। यसै कारण हे राजन, तपाईँ पनि पाण्डवहरूसँग राम्रो व्यवहार गर्नुहोस्। आफ्ना नातेदारहरूसँग राम्रो व्यवहार गर्यो भने मात्र कल्याण हुन्छ। यति मात्र होइन, सम्बन्धी जनहरू बैगुनी नै भए पनि रक्षा गर्ने योग्य हुन्छन् झन्। अनि जसले तपाईँको अनुकम्पा चाहिरहेका छन् भने त उनीहरूका लागि के नै भन्नु पर्ला र तपाईँलाई मैले। प्रसादं कुरु वीराणां पाण्डवानां विशाम्पति दीयन्तां ग्रामका केचित् तेषां वृत्त्यर्थमीश्वर। हे राजन, तपाईँ समर्थवान हुनुहुन्छ, वीर पाण्डवहरूमाथि कृपा गरिदिनुहोस्, उनीहरूको जीविकाका लागि केही गाउँहरू त दिनुहोस्। एवं लोके यश प्राप्तं भविष्यति नराधिप वृद्धे न हि त्वया कार्यं पुत्राणां तात शासनम्। हे राजन, पाण्डवहरूको जीविकाका लागि केही गाउँ मात्र भए पनि दिनुभएमा तपाईँको कीर्ति रहनेछ, फैलनेछ। तपाईँ यस्तो वृद्ध अवस्थामा पाएको व्यक्ति भएर छोराहरूमाथि शासन चलाउनु पर्दछ, अर्थात् उनीहरूलाई सुमार्गतर्फ लगाइदिनुहोस् न। मया चापि हितं वाक्यं विद्धि मां तद्हितैषिणं ज्ञातिभिर्विग्रहस्तात न कर्तव्यः शुभार्थिना सुखानि सह भोज्यानि ज्ञातिभिर्भरतर्षभ। हेर्नुहोस् दाजु, मैले पनि तपाईँको हित गर्ने कुरा नै गर्नुपर्दछ। मलाई आफ्नो हितैषी नै सम्झनु भयो भने कल्याण हुन्छ। उन्नति चाहने व्यक्तिले आफ्नो जाति सम्बन्धीहरूसँग कलह गर्नु हुँदैन, बरु उनीहरूसँग मिलेर बस्यो भने नै सुख शैलको उपभोग गर्न सकिन्छ। त्यसरी नै सुख शैलको उपभोग गर्नुपर्दछ। सम्भोजनं सङ्कथनं सम्प्रीतिश्च परस्परं ज्ञातिभिः सहकार्याणि न विरोधः कदाचन। ज्ञातयस्तारयन्तीह ज्ञातयो मज्जयन्ति च सुवृत्तास्तारयन्तीह दुर्वृत्ता मज्जयन्ति च। बन्धुवर्गहरूसँगै बसेर खुलेर कुराकानी गर्नुपर्दछ। एक आपसमा खुबै प्रेमभाव राख्नुपर्दछ। एक आपसमा विरोध कहिल्यै पनि गर्नु हुँदैन, किनभने आफ्ना सम्बन्धीजनले नै यस संसारमा दुःखबाट पार गराउँदछन् र उनीहरूले नै दुःख सागरमा डुबाइदिन्छन् पनि। असल आचरण भएका सम्बन्धीहरूले यस संसाररूपी सागरबाट मुक्त गराउँदछन् भने खराब आचरण भएका तिनै आफ्नै जातिवर्गहरूले भने सागरको बीचको भागमा लगेर डुबाइदिन्छन्। सुवृत्तो भव राजेन्द्र पाण्डवान प्रतिमानद अघर्षणीयः शत्रूणां तैर्वृत्तस्त्वं भविष्यसि। राजन, तपाईँ पाण्डवहरूप्रति सद्व्यवहार गर्नुहोस्, उनीहरूबाट आफूहरू सुरक्षित एवं ढुक्क भई तपाईँ शत्रुहरूको आक्रमणबाट बच्नुहोस्। श्रीमन्तं ज्ञातिमासाद्य यो ज्ञातिरवसीदति दिग्धहस्तं मृग इव स एनस्तस्य विन्दति।
विषालु बाण हातमा लिएको व्याधा छेउ पुगेमा जसरी मृगले पीडा भोग्नु पर्दछ, त्यसै गरेर आफ्ना जाति सम्बन्धीहरूको कुनै बन्धु अर्को धनी बन्धु कहाँ पुगेर दुःख पाउँदछ भने त्यो व्यक्ति पनि को पाप धनी बन्धुलाई पनि लाग्दछ, बन्धुलाई नै लाग्दछ भनेर बताइयो। भने पश्चात नरश्रेष्ठ तव तापो भविष्यति तान वा हतान सुतान वापि श्रुत्वा तदनुचिन्तय। हे राजन, तपाईले पाण्डवहरू र आफ्ना छोराहरू मारिए भन्ने खबर सुनेपछि सन्ताप गर्न थाल्नुहुनेछ। त्यसकारण भविष्यमा हुने कुरालाई अहिले नै विचार गर्नुहोस्। येन खट्वां समारूढ परितप्येत कर्मण आदा बेवन तत्कुर्या दद्रुवे जीविते सति। जुन काम गर्नाले मानिस बिरामी भई खाटमा सुत्नुपर्ने हुन्छ, अर्थात् बिरामी पर्दछ अथवा आफ्नै कर्मले सन्तापमा पार्दछ भने साथै समाजमा मुख देखाउन पनि सक्दैन त्यस्ता व्यक्तिहरू। यस किसिमको कर्म मानिसले सुरुदेखि नै गर्नु हुँदैन। न कश्चिन्नापनयते पुमान्यत्र भार्गवात् शेष सम्प्रतिपत्तिस्तु बुद्धिमत् स्वेव तिष्ठति। यस संसारमा सबैभन्दा पहिले नीतिशास्त्रको निर्माण गर्ने दैत्य गुरु शुक्राचार्य बाहेक अनीतिपूर्ण कर्म गर्दा यदाकदा गर्नु नपरेको व्यक्ति कोही पनि छैन, अर्थात् सबैलाई गर्दछन्। यसैले जे भयो भयो भन्ने तात्विक कुरो बुझेर बुद्धिमान व्यक्तिले के गर्नुपर्दछ, भविष्यमा गर्न सकिने कामतिर नै दृष्टि दिने गर्नुपर्दछ। दुर्योधनेन यद्येतत् पापं तेषु पुराकृतं त्वया तत् कुलवृद्धेन प्रत्यानेयं नरेश्वर। यदि दुर्योधनले पाण्डवहरूप्रति राज्यहरण जस्तो पाप काम गरेको भए पनि तपाई नै कुलको वृद्ध हुनुहुन्छ, त्यसकारण तपाईले नै छोराको यस्तो पाप कर्मलाई धोई पखाली गरिदिनु पर्दछ। तास्त्वं पदे प्रतिष्ठाप्य लोके विगतकल्मषः भविष्यसि नरश्रेष्ठ पूजनीयो मनीषिणाम। यदि तपाईले पाण्डवहरूलाई राज्यका विभिन्न ओहदाहरूमा स्थापित गरिदिनु भएको अवस्थामा तपाईमा लागेको कलङ्क नष्ट हुन्छ र साथै तपाई सबै बुद्धिमानद्वारा सम्मानित समेत हुनुहुनेछ। सुव्याहृतानि धीराणां फलतः परिचिन्त्य यः अध्यवस्यति कार्येषु चिरं यशसि तिष्ठति। जो व्यक्ति धीर अथवा सज्जन व्यक्तिले भनेको कुरा र निर्देशनलाई राम्रोसँग सोच विचार गरेर कार्यान्वयन समेत गर्दछ, उसले चिरकाल पर्यन्त कीर्ति कमाउँदछ, यश प्राप्त गर्दछ। असम्य गुपयुक्तं हि ज्ञानं सकुशलैरपि उपलभ्यं च विदितं विदितं चाननुष्ठितम्। कर्तव्यको ज्ञान भएन अथवा ज्ञान भएर पनि त्यस अनुरूप अनुष्ठान गरिएन भने सुयोग्य विद्वानद्वारा बताइएको ज्ञान पनि के हुन्छ, व्यर्थ हुन पुग्दछ। पापोदय फलं विद्वान यो नारभति वर्धते यस्तु पूर्वकृतं पापमविमृश्यानुवर्तते अगाध पङ्के दुर्वेदा विषमे विनिपात्यते। जो विद्वान व्यक्तिले पापरूपी फल दिने कर्महरू गर्न थाल्दैन र धर्म अनुकूल कार्य गर्दै जान्छ भने त्यस्ता व्यक्तिको उन्नति हुँदै जान्छ। तर जसले पहिले गरेका पापहरू माथि दृष्टि दिएर बुझ्दा बुझ्दै पनि फेरि त्यस्तै पाप कर्म गर्न थाल्दछ भने त्यस्तो खोटो बुद्धि भएका मानिस गहिरो दलदलमा फसेर भयानक नरकमा खस्दछन् पनि। त्यसकारण विचार गर्नुहोस्। मन्त्रभेदस्य षट्प्राज्ञो द्वाराणि मानि लक्षेत् अर्थ सन्ततिकामश्च रक्षेत् एतानि नित्यशः। मदं स्वप्नमविज्ञानमाकारं चात्मसम्भवं दुष्टा मात्येषु विश्रम्भं दूताचा कुशलादपि। बुद्धिमान व्यक्तिले गोपनीय कुरालाई प्रकट गर्ने छवटा साधनहरूलाई जान्नु पर्दछ, बुझ्नु पर्दछ, जानोस् बुझोस्। त्यसै गरी आफ्नो सम्पत्तिलाई बढाउन चाहने व्यक्तिले, धनी हुन खोज्ने व्यक्तिले सदैव यी कुराहरूलाई जोगाइराख्नु पर्दछ कुराहरूबाट आफूलाई भनेर बताइएको छ। के के कुरा हुन् त? पहिलो अहङ्कार अथवा मद्यपान आदि नशालु चिजबाट हुन सक्ने मनको जडता, दोस्रो निद्रा अथवा असावधान हुनु, त्यसै गरी शत्रुहरूका गुप्तचरहरू र तिनीहरूको क्रियाकलापका सम्बन्धमा अनभिज्ञता हुनु, आफ्नो अनुहारमा अनायास देखा पर्ने हाउभाउहरू, खराब मन्त्रीहरू, त्यही किसिमका सल्लाहकार वर्गमा विश्वास गर्ने व्यक्तिहरू, मूर्ख अकर्मण्य दूतमा पूर्ण विश्वस्त रहनु।
यसबाट के हुन्छ? बडा हानि हुन्छ। त्यसकारण जोगिनु पर्दछ। द्वारान्यैतानि योग्यात्मा समृणौति सदानेव त्रिवर्गाचरणे युक्त सशत्रु नदी तिष्ठति। जसले प्रगतिका बाधक स्वरूप रहेका छवटा ढोकाहरूलाई बन्द गर्दछ, आफू धर्म र धन कमाउने काममा संलग्न रहेर आफ्ना शत्रुहरू समेतलाई अधीनमा पार्न सक्दछ। शास्त्रहरूबाट अथवा हितैषीहरूबाट सुनेको उपदेश अथवा ज्ञानलाई नबुझिकन तथा अनुभवी वृद्धजनको सेवा नगरिकन देवगुरु बृहस्पति समानको बुद्धिमान व्यक्तिले पनि धर्म, अर्थ र यसको तत्त्वका सम्बन्धमा बुझ्न अथवा जानकारी लिन सक्दैन। नष्टम समुद्रे पतितम नष्टम वाक्यमशृण्वति अनात्मनि श्रुतम नष्टम नष्टम हुतम मनग्निकम। समुद्रमा खसेको वस्तु हराउँदछ, त्यसैगरी नसुन्ने मानिसलाई, असावधान व्यक्तिलाई भनेको कुरा पनि काम लाग्दैन। बुद्धि नभएको व्यक्तिले पाएको शास्त्र ज्ञान आगो नभएको खरानीमा गरिएको यज्ञ जस्तै बेकार हुन पुग्दछ। त आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छन्, आगामी दिनमा पनि हामी राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति।